आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना अर्पण गर्दै नयाँ शीर्षकको भिडियो लिएर आइपुगेको छु। नाग पञ्चमीका दिन भुलेर पनि नगर्नुहोस् यस्ता काम। 2077 साल श्रावण 10 गते परेको छ यो वर्षको नाग पञ्चमी। श्रावण 10 गतेका दिन भुलेर पनि नगर्नुहोस् यस्ता काम। नाग देवताको पूजा गरेर नाग पञ्चमीको दिन तपाईले काल सर्पयोग र राहु केतुको खराब प्रमाणबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। खराब प्रभावबाट तपाई पार पाउन सक्नुहुन्छ। एकदमै शुभ समय आउँदैछ यही श्रावण 10 गते भनेको नाग पञ्चमीका दिन। यदि तपाईले काल सर्प दोषको अथवा पूजा गर्दै हुनुहुन्छ काल सर्प दोषको भने यो दिन भने पनि एकदमै शुभ रहेको दिन हो। अथवा म बताउँदैछु आज तपाईलाई श्रावण 10 गते नाग पञ्चमीको दिनको प्रसङ्ग। यदि तपाईले काल सर्प दोषको पूजा गर्दै हुनुहुन्छ यो दिन भने पनि एकदमै शुभ दिन रहेको छ यो दिन। अथवा घर परिवारको सदस्यको लागि कुनै मनोकामना सङ्कल्प गर्दै हुनुहुन्छ भने पनि यो दिन अति पूर्ण सफलताका लागि महत्त्वपूर्ण दिनका रूपमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। मेरो समादरणीय मित्र, तपाईले बुझ्नु भएको छ नि यहाँसम्म। सबैभन्दा पहिला श्रावणको महिनामा जुन व्यक्तिले भगवान शिवको कृपा पाएका छन्, व्रत उपवास गरेका छन्, दान गरेका छन्, पूजा पाठ गरेका छन्, ती व्यक्तिले नाग पूजा गर्न एकदमै जरुरी छ मनोकामना प्राप्तिको लागि। यसपटक नाग पञ्चमी श्रावण 10 गते परेको छ। मैले अघि पनि तपाईलाई भनिसकेँ, यो दिन विशेष नाग पञ्चमीको पूजा गर्नाले विष्णु भगवानको कृपा त तपाईले प्राप्त गर्नुहुन्छ हुन्छ नै, साथसाथै भगवान शिव पनि तपाईसँग प्रसन्न हुनुहुन्छ। यदि कालसर्प योगको दोष बनेको छ तपाईको कुण्डलीमा भने, तपाईको कुण्डलीमा कालसर्प दोष छ, राहु केतुले तपाईलाई दुःख दिएको छ भने यस्तो समस्याबाट पनि तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। नागपञ्चमीमा तपाईले कुनै पनि लोभ लालच र ईर्ष्या नगरी दान गर्नुहोस्। यस दिनको दानले पनि तपाईलाई अत्यन्तै ठुलो सौभाग्य प्राप्त हुन्छ। श्रावणको शुक्ल पक्षको पञ्चमी तिथिलाई नागपञ्चमीका रूपमा मानिन्छ। तपाईले यो कुरा बिर्सनु हुँदैन कि शुक्ल पक्ष, श्रावण मासको शुक्ल पक्षको पञ्चमी तिथि भनेको नागपञ्चमीको दिन हो। यो कुरालाई बुझ्नुहोस् र यो महत्त्वपूर्ण दिनमा तपाईले यो पुण्यको काम गर्नुहोस्। दानको महिमाका विषयमा मैले तपाईलाई बताइरहनु पर्दैन, किनभने यो दान श्रावणको दान, त्यसमा पनि नागपञ्चमीको दिनको दान तपाईलाई अत्यन्त लाभप्रद हुन्छ। हिन्दू धर्ममा नागपञ्चमीको अत्यन्तै धेरै महत्त्व छ। एउटा मान्यताका अनुसार नागपञ्चमीको दिन सर्पको 12वटा स्वरूपको पूजा गर्ने गरिन्छ। कतिवटा स्वरूपको? 12वटा स्वरूपको पूजा गर्ने गरिन्छ र दुधबाट अर्घ दिइन्छ। भगवान शिवलाई श्रावण महिना अत्यन्तै प्यारो लाग्ने भएकाले नै नागपञ्चमीको दिन यही महिनामा पर्ने गरेको हो। नागपञ्चमीको दिन सृष्टि रचयिता ब्रह्माले आफ्नो कृपाले शेष नागलाई वरदान दिएको कारणले नै नागलाई देवताको रूपमा पूजा गर्न थालिएको रोचक प्रसङ्ग पनि शास्त्रमा पढ्न पाइन्छ। मान्यता अनुसार कृष्ण पक्ष र शुक्ल पक्ष नागपञ्चमीको दिन व्रत पनि राख्ने गरिन्छ। व्रतको बारेमा गरुड पुराणमा पनि भनिएको छ कि व्रत राख्नाले व्यक्तिको माटो र पिठोको अनेक प्रकारको सर्पको चित्र बनाएर, माटो वा पिठोको अनेक प्रकारका सर्पको चित्र बनाएर अनेक थरीका रङले तपाईले सजाउन सक्नुहुन्छ, सजाउनुपर्छ यदि तपाईले पूजा गर्ने हो भने। रङले सजाएपछि फूल, खीर, धूप, दीप आदिले यो फोटोमा पूजा गर्नु पर्दछ। अब तपाईको नजिकै, तपाईको घर नजिकै नागको मन्दिर छ भने, हैन, नागको प्रतिमा छ, मूर्ति छ भने तपाईले यी कुराहरू गर्न परेन। तर तपाईको घरदेखि अलि टाढा छ, तपाई आफ्नै घरमा अहिलेको परिस्थिति, विषम परिस्थितिलाई हेरेर तपाई आफ्नै घरमा पनि पूजा गर्न सक्नुहुन्छ। माटोको अथवा पिठोको नागको तस्बिर बनाउनुहोस्, प्रतिमा बनाउनुहोस्, मूर्ति बनाउनुहोस्, हैन, चित्रहरू बनाउनुहोस् र तपाईले विभिन्न रङले रङ्गाएर पूजा गर्नुहोस्। तपाईले फूल, खीर, धूप, दीप आदिले पूजा गर्नुहोस्, किनकि नाग देवतालाई पञ्चम तिथिको स्वामी मानिन्छ मेरो समादरणीय मित्र। र पूजा सकिसकेपछि भुटेको चनालाई प्रसाद स्वरूप बाँड्दा पनि अत्यन्तै शुभ हुने कुरा शास्त्रमा बताइएको छ। तपाईले प्रसादका रूपमा भुटेको चना बाँड्न सक्नुहुन्छ। तपाईले यसो गर्नुहोस्, नुन नहालिकन भुट्नुहोस् है भुट्दाखेरि।
हामीमा जति पनि ग्रहको अशुभ प्रभाव हुन्छ नि मेरो समादरणीय मित्र, त्यो अशुभ प्रभाव बिस्तारै बिस्तारै शुभमा परिणत हुन थाल्छ तपाईँले यसो गर्नुभयो भने। जुन व्यक्तिको कुण्डलीमा काल सर्प दोष छ ती व्यक्तिले नागपञ्चमीको विशेष पूजा गर्नु अत्यन्तै जरुरी हुन्छ। अब यो काल सर्प दोष होइन, काल सर्प योग हो भन्न पनि थालेको छ अहिले, होइन? दोष नबनेर यसलाई योग भनौँ। यो योगमा चाहिँ हामीले सकारात्मक कुराहरू ल्याउँ भनेर विभिन्न विज्ञहरूले पनि बताइरहेका छन्। दोष भने पनि योग भने पनि यसलाई हामी एउटा अवसरका रूपमा प्रयोग गरौँ। यो दिन विधिपूर्वक नाग देवताको पूजा गर्नाले काल सर्प योग अथवा काल सर्प दोष पनि समाप्त गर्न सकिन्छ। तपाईको कुण्डलीमा काल सर्प योग छ, अब सबै खत्तम भयो भन्ने चाहिँ नसोच्नुहोस्। यो दोष सानो सानो उपायले पनि समाधान गर्न सकिन्छ, किनकि राहुलाई छाया ग्रह मानिन्छ र राहु र केतुको योगबाट नै काल सर्प योग अथवा काल सर्प दोष हुने गर्छ। जसकारण व्यक्तिले काल सर्प योग भएको बेला पुण्य गर्छ, आफ्नो कर्ममा ध्यान दिन्छ र सधैँ सामान्य तरिकाले पूजा गर्छ, भगवान शिवप्रति नतमस्तकता जाहेर गर्छ, भगवान शिवजीको प्रार्थना गर्छ, श्री कृष्णको भक्ति गर्छ, नागदेवताको पूजाआजा गरिरहन्छ भने यस्तो व्यक्तिले जीवनमा राहुले अथवा राहुको कष्ट हुनुको सट्टा राहुबाट एकदमै शुभ फल प्राप्त गर्न थाल्छ। राहु स्वयंबाट, राहुले स्वयं त्यस्तो व्यक्तिलाई शुभ फल दिने कुरा बताइएको छ शास्त्रमा। राहुले तपाईलाई परम ज्ञानी बनाउँदछ, राहुले तपाईलाई लटरी लगाउँछ, राहुले तपाईलाई सौभाग्य दिन्छ, चिट्ठा पर्न सक्छ तपाईलाई, कतै रोकेको धन पनि तपाई सजिलै प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईले पूर्ण निष्ठाका साथ भगवान शिवजीप्रति, भगवान श्री कृष्णप्रति र नाग देवताप्रति पूजाआजा गर्नु पर्यो। राहुले तपाईको धनको मार्ग खोलिदिन्छ, राहुले तपाईको ज्ञानको मार्ग खोलिदिन्छ, राहुले तपाईलाई व्यापारमा फाइदा गराउँछ। तर तपाईलाई काल सर्प योग भएको, काल सर्प दोष भएको बेला खराब काम तपाईले गर्नुहुन्छ, अरूको खुट्टा तान्ने काम गर्नुहुन्छ, अरूको कुरा काट्ने काम गर्नुहुन्छ, कसैलाई ठग्नुहुन्छ, कसैलाई लुट्नुहुन्छ, कसैलाई रुवाउनुहुन्छ, कसैलाई दुःख दिनुहुन्छ भने तपाईलाई फेरि बर्बादी सुरु हुन्छ। किनकि यो छाया ग्रह हो, पछ्याइरहन्छ तपाईलाई। छाया ग्रहको मतलब तपाईले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै तपाईले फल प्राप्त गर्नुहुन्छ भने कि यदि तपाई एकदमै गलत काम गर्ने, व्यक्तिको धन चोर्ने, यसरी बुझ्नुहोस् कि जति नराम्रो काम गर्दै जानुहुन्छ तपाई काल सर्प योगले तपाईलाई एकदमै नराम्रा नराम्रा परिणामहरू दिँदै जान्छ। यदि तपाईले आफ्नो कमाइलाई पनि जति नराम्रो काममा प्रयोग गर्दै जानुहुन्छ, युज गर्दै जानुहुन्छ, राहुले तपाईलाई त्यति नै गलत प्रभाव दिइरहेको हुन्छ, गलत प्रभाव परिरहेको हुन्छ। त्यसैले यो कुरालाई तपाईले नबिर्सिकन ध्यान दिन जरुरी छ मेरो समादरणीय मित्र। यो एउटा महत्त्वपूर्ण अवसर पारेर मैले तपाईलाई यी कुराहरू व्यक्त गरेको छु, तपाईले पनि ध्यान दिनुहोस्। तपाईले अझ यसरी बुझ्नुहोस् कि तपाई जीवित हुँदाहुँदै मृत्यु कष्टसम्म भोग्नुपर्ने हुन्छ, मृत्युको मुखसम्म पर्नुपर्ने हुन्छ। र त्यसैले जुन महिला पुरुषको कुण्डलीमा काल सर्प योग बनेको छ ती व्यक्तिले नाग पञ्चमीका दिन नागको पूजा उपासना अनिवार्य गर्नुहोला, जसरी पनि गर्नुहोला, दान गर्नुहोला। यो दिन केही न केही पुण्यको काम गर्न अत्यन्तै जरुरी छ जसको कुण्डलीमा काल सर्प योग छ, जसको कुण्डलीमा काल सर्प दोष छ। यसको मतलब कुण्डलीमा काल सर्प दोष नभएको व्यक्तिले नगर्ने भनेको होइन, तपाईले पनि गर्नुहोस्, तपाईलाई अझ धेरै पुण्य मिल्छ। नागपञ्चमी श्रावणको शुक्ल पञ्चमीमा मनाउने गरिन्छ। यो कुरा मैले फेरि यहाँ दोहोर्याउन मन लाग्यो। कति व्यक्तिले त श्रावण महिनाभरि नै भगवान शिव र नागको पूजा गर्ने गर्छन्, कसैले धनधान्यको लागि पूजा गर्ने गर्छन् भने काल सर्प योग अथवा काल सर्प दोष निवारणको लागि गर्ने गर्छन् कतिले। राहु खुसी भयो भने तपाई यतिसम्म तपाईलाई फाइदा हुन्छ कि तपाईले कल्पना नै गर्न सक्नुहुन्न। मैले अघि नै यो कुरा भने, तपाईलाई लटरी पर्न सक्छ, तपाईलाई चिट्ठा पर्न सक्छ, तपाईको नसोचेको ठाउँबाट तपाईलाई धन लाभ मिल्न सक्छ। त्यसैले विभिन्न खालका लाभै लाभहरू तपाईको जीवनमा, तपाईको परिवारमा भित्रिन सक्छ। आशै नगरेको धन तपाईलाई प्राप्त हुन्छ, पैतृक सम्पत्ति प्राप्त हुन्छ, अचानक धनयोग बन्छ। यो दिन नाग देवताको मन्दिरमा श्रीफल चढाउने गरिन्छ र नाग देवताको श्लोकसहित काल सर्प योग उतारिन्छ वा शान्ति गर्ने गरिन्छ।
सर्पयोगबाट बच्ने सर्वश्रेष्ठ पूजा नागपञ्चमीलाई नै मानिन्छ मेरो समादरणीय मित्र, हैन। काल सर्प योग पूजा, काल सर्प दोष निवारण भनेर विभिन्न पण्डित ज्योतिषीहरूले विभिन्न खालका अवसरहरू जमघटहरू गराइरहेका हुन्छन्, त्यो पनि आफ्नो ठाउँमा छ। तर सबैभन्दा महत्त्वपूर्ण सर्वश्रेष्ठ पूजा नागपञ्चमीकै दिनलाई नै, नागपञ्चमीलाई नै मान्नुपर्छ र मानिन्छ। तपाईँले यो दिन नागदेवताको मन्त्र पनि जाप गर्न सक्नुहुन्छ। यस मन्त्रमा के भनिन्छ भने सम्पूर्ण आकाश, पृथ्वी, स्वर्ग, सरोवर, तलाउ, नल, इनार आदि ठाउँमा सूर्यको किरण जहाँ जहाँ नागदेवता विराजमान छन्, हे नाग, हे देवता, मेरा सबै दुःख कष्ट हटाएर मलाई सुख शान्ति र जीवन दिनुहोस् प्रभु भन्ने आधार सारांश यो मन्त्रमा बताइएको छ। बारम्बार यो कुरा भनेर प्रणाम गर्ने, सबै नागलाई सम्झिने र श्रद्धापूर्वक प्रणाम गर्ने र नाग देवतासँग आशीर्वाद माग्नुपर्छ तपाईँले यस दिन। उहाँलाई मनपर्ने चिज चढाएर धूप दीप नैवेद्य अर्पण गरेर पूर्ण निष्ठाका साथ, नतमस्तकताका साथ तपाईँले यी कुराहरू गर्न सक्नुहुन्छ। नागपञ्चमीमा कसरी घरमै पूजा गर्ने त? अब नागपञ्चमीको दिन तपाईँले घरमै पूजा गर्न मन लाग्यो हैन, के गर्ने म त्यो विषयमा पनि तपाईँलाई बताउँछु। बिहान छिटो छिटो उठेर नित्य कर्म गर्नुहोस्, घरको सरसफाइ गर्नुहोस्, आफूले पनि सफा लुगा लगाउनुहोस्, पूजाको लागि खीर वा हलुवा जे बनाउनुहुन्छ, तपाईँको भान्सामा जे एभाइलेबल छ त्यो तपाईँले बनाउनुहोस्, ताजा बनाउनुहोस्। कतै कतै नागपञ्चमीको एक दिन अगाडि नै प्रसाद बनाएर राख्ने र अर्को दिन बासी प्रसाद चढाउने चलन छ। तपाईँले यसो गर्नुहुन्छ भने तपाईँले यतातिर नलाग्नुहोस्, सकेसम्म त्यही दिन तयार गर्नुहोस् र तपाईँको पुर्खाले जे चलन चलाउनु भएको छ तपाईँले त्यही गर्नुहोला, त्यो पनि मलाई केही आपत्ति छैन हैन। तर सकेसम्म त्यही दिन बनाएको राम्रो। कतिपय चाहिँ अघिल्लै दिन बनाएर प्रसाद शुद्ध ठाउँमा राख्ने गरिन्छ। र तपाईँको घरको छेउछाउ गेरुले लिपेर पूजाको ठाउँ बनाउनुहोस्। गेरु ल्याउनुहोस्, गेरु अथवा तपाईँसँग गेरु छैन भने शुद्ध माटो ल्याएर लिप्दा पनि हुन्छ हैन। तर माटो चाहिँ अलिकति गेरुको रङ झल्किने टाइपको ल्याउनुहोस् र त्यो माटो ल्याएर तपाईँले लिपेर पूजाको ठाउँ बनाउनुहोस् र त्यो ठाउँमा नाग जोडीको चित्र बनाउनुहोस्, जोडी नागको चित्र बनाउनुहोस्, नागदेवताको जस्तो आकृति तपाईँले बनाउन सक्नुहुन्छ तपाईँले। र श्रद्धा भक्तिले त्यस्तै बनाउनुहोस् र बेसार वा चन्दनको नागदेवता बनाउन पनि तपाईँले सक्नुहुन्छ। बेसार र चन्दन प्रयोग गरेर पनि तपाईँले बनाउँदा राम्रो हुन्छ। बनाएको नागदेवतालाई तपाईँले के गर्नुहोस्, दुध अर्पण गरिदिनुहोस्, जौ तिल अर्पण गर्नुहोस्, कुश अक्षता अर्पण गर्नुहोस्, फुल आदि अर्पण गर्नुहोस् र पूजा तपाईँले धुमधामसँग गर्नुहोस् र तपाईँले बनाएको प्रसादको भोग चढाउनुहोस्। तपाईँले भोग लगाइदिनुहोस्, अर्पण गरिदिनुहोस्। नाग देवताप्रति पूर्ण तपाईँले नतमस्तक भएर तपाईँले ती चिजहरू अर्पण गर्नुहोस् र लास्टमा तपाईँले आरती गर्नुहोस् र नागको कथा सुन्न तपाईँले जरुरी छ। यदि तपाईँको घरमा तपाईँलाई नागको कथा सुनाउने, नागदेवको कथा सुनाउने कोही छैन भने तपाईँले नागदेवको कथा तपाईँले आफै पढ्न जरुरी हुन्छ। यदि तपाईँले कोही पण्डितबाट पनि कथा श्रवण गर्न सक्नुहुन्छ र यो बेला पण्डित पाउनु भएन भने नागपञ्चमी कथा पुस्तक पाइन्छ हैन। त्यो धार्मिक पुस्तक पसलमा नागपञ्चमी कथा तपाईँले किन्न पाउनुहुन्छ, तपाईँले त्यो किनेर आफै पनि पढ्न सक्नुहुन्छ। र अर्को श्रावण महिनाभरि वा नागपञ्चमीको दिन बिर्सेर पनि तपाईँले जमिन नखन्नुहोला। कति मान्छेहरू यो समय भनेको माटो खनेर ल्याएर गमलामा हैन, गमलामा फुल रोप्ने अनेक गर्ने गर्छन्। यो श्रावण मासमा तपाईँले माटो खन्न पाउनुहुन्न। तपाईँले माटो खन्दा नागदेवतालाई चोट लाग्न सक्छ है। नयाँ बिरुवा लगाउने र माटो खन्ने काम तपाईँले बिर्सेर पनि नगर्नुहोला श्रावण महिनाभरि। अब यो नागपञ्चमीको दिन गर्नुभयो भने त तपाईँलाई ठुलो पाप लाग्छ, तपाईँलाई ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ भनेर शास्त्रमा बताएको छ। यी कामहरू नगर्नुहोला र पूर्ण निष्ठताका साथ तपाईँले हार्दिकतापूर्वक, नतमस्तकतापूर्वक तपाईँले यो कर्म गर्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ मिल्नेछ। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।